होइन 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 होइन, अहिले छुवाइदेऊ
यसो लगाएर पछि लगाइदिनु हुन्छ कि।
ए छोडिदेऊ छोडिदेऊ भन्न लाग्यो।
पछि लगाइदिनु।
यहाँनिर चाहिँ हाम्रो बाबुको लागि माला बनाउनु हुँदैछ, देख्न सक्नुहुन्छ। खुसी यता हेर न।
ल साथीहरू देख्न सक्नुहुन्छ हैन, यहाँ चाहिँ मासु पाक्दैछ।
साथीहरू सबैजनालाई स्वागत छ फेरि पनि मेरो नयाँ भिडियोमा। आयो हजुरहरू सबैजना सन्चै नै हुनुहुन्छ होला, अनि म पनि एकदम सन्चै नै छु। अनि आज चाहिँ हाम्रो बाबुको भात खुवाइ अनि नुहागी खुवाइ पनि छ हाम्रो घरमा चाहिँ होइन। साथीहरू देख्न सक्नुहुन्छ हाम्रो बहिनी चाहिँ यहाँ तबिली बोकेर आउनु हुँदैछ। यहाँ चाहिँ मैले बिहान बिहानै घरबाटै भिडियो स्टार्ट गरेको छु। साथीहरू चाहिँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ हाम्रो खुसी र यता बाबु हुनुहुन्छ। यता हेर्नु त बाबु।
Hi guys.
यहाँनिर चाहिँ हाम्रो बाबुको लागि माला बनाउनु हुँदैछ, देख्न सक्नुहुन्छ। खुसी यता हेर न, खुसीको त अनुहारै देखिन क्या, कालो आयो।
मलाई कालो ननिकालिदिनु है।
कालो मान्छेलाई गोरो खोज्नु कता जाउँ म। देख्न सक्नुहुन्छ यहाँ दुबोको माला।
कस्तो छ भन्नु
हाम्रो अटो चाहिँ यहाँ छ साथीहरू।
म गोरो छु कालो छु। कस्तो छ गाइस हाम्रो माला? हामी एकदम मेहनत गरेर बुन्दैछौँ, त्यति जानेको छैन।
बुनिसकेर देखाउँछौँ होइन माला चाहिँ हाम्रो बाबु र नानीले कस्तो बुन्नुहुन्छ।
अनि सानो सानो माला भन्नु होला। अनि बाबु सानो नै छ नि त, त्यसैले गर्दा हामी चाहिँ सानो माला बुन्दैछौँ। अनि किनकि बाबुलाई लामो माला भने त अब बाबुलाई एकदम झाँटे बुझाउने हुन्छ नि त, त्यसैले चाहिँ हामी लामो माला भन्दा छोटो माला नै बाबुलाई राम्रो हुन्छ।
ए
त्यसैले गर्दा चाहिँ हामी छोटो माला बुन्दैछौँ। अनि माला चाहिँ अब पहिलोचोटि बुनेको हो नि त, त्यसैले चाहिँ अब राम्रै भनौँ, अब राम्रै बुन्छौँ भनौँ, एउटा कुराले अब राम्रै हुन्छ। त्यसैले चाहिँ हामी मेहनत चाहिँ गरिरहेछौँ, कस्तो हुन्छ हामीलाई नि थाहा छैन। मैले चाहिँ पहिला पनि एकचोटि बुनेको थिएँ, अनि छोरीले चाहिँ बुनेको थिएन। त्यसैले चाहिँ हामी बुन्दैछौँ। अनि राम्रो नराम्रो भए पनि एकदम हेरिदिनु होला भिडियो। अनि भन्न चाहन्छु एकदम लाइक कमेन्ट सेयर पनि सब्सक्राइब पनि गरिदिनु होला भन्ने गर्दछु। अनि भाउजू तपाईँको भयो, मेरो बनाउँछु।
साथीहरू देख्न सक्नुहुन्छ होइन, हाम्रो यहाँ निर्मला बहिनी भन्दा पनि मुखै लाग्दैन, मभन्दा जेठी हुनुहुन्छ, साइनोले बहिनी पर्नु भएको छ। के गर्ने हो, यहाँ पिठो मुस्नु हुँदैछ। अनि अहिले चाहिँ यहाँनिर पिठो मुस्ने कार्यक्रम भइरहेछ, देख्न सक्नुहुन्छ। यहाँ सतङ्गा भरि छ पिठो। आज हाम्रो बाबुको भात खुवाइ अनि नुहागी खुवाइ अनि के अरे दोकान उद्घाटन त हुन्छ कि नै थाहा छैन, दुईटा चाहिँ हुन्छ फिक्स फिक्स। हाम्रो छोरोको भात खुवाइ छ आज। फाइनली साथीहरू देख्न सक्नुहुन्छ हाम्रो बाबुले चाहिँ यहाँ बाबुको लागि माला उनिसक्नु भएको छ, ए बुनिसक्नु भएको छ। कस्तो दामी दुबोको माला छ होइन। बुन्ने मान्छे चाहिँ यहाँ हेर्नु,
हाई गाइस, कस्तो छ कमेन्टमा भन्नु होला।
कमेन्टमा भनिदिनु होला। ल कुरा गर्नु,
अनि कस्तो छ? अनि मैले चाहिँ एकदम मेहनत गरेर बुनेको छु। अनि पहिला चाहिँ बुने, धेरै बुने, अनि सकेन। अनि लास्टमा चाहिँ यस्तो बनेको छ। दुई तिनचोटिको रिजल्टमा चाहिँ यस्तो निस्केको छ। अब कस्तो छ कमेन्टमा भनिदिनु होला। अनि कसैलाई चाहिन्छ पनि अर्डर गर्न सक्नुहुन्छ है, फेरि बुनिदेऊ त भन्न सक्नुहुन्छ।
योभन्दा दामी आउँछ।
अनि म चाहिँ बुनिदिन सक्छु, कसैले अर्डर गर्न सक्नुहुन्छ। गाइज कस्तो छ भन्नु।
हेलो साथीहरू होइन, आज चाहिँ हाम्रो बाबुको भात खुवाइ छ। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ होइन, यहाँ चाहिँ हाम्रो भाउजूले कपडा ल्याइदिनु भएको छ। यहाँनिर देख्न सक्नुहुन्छ होइन, यो चाहिँ हाम्रो बाबुको कपडा हो। अनि यो चाहिँ चप्पल हो, देख्न सक्नुहुन्छ होइन। अनि यहाँ के के छ, यो चाहिँ सुरुवाल हो होइन। बाबु चाहिँ सानो छ नि, सुरुवाल कपडा चाहिँ ठुलो छ। अनि यो चाहिँ टोपी छ, कस्तो दामी टोपी छ, देख्न सक्नुहुन्छ टोपी। हाम्रो बाबु चाहिँ यहाँ छन्, देख्न सक्नुहुन्छ, आँखा मिच्दैछन् होइन। अनि यहाँ चाहिँ छुरा छ, बाला, ए भाउजूले बनाइदिनु भएको। यो चाहिँ खुट्टामा चाहिँ मम्मीले ल्याइदिनुहुन्छ, देख्न सक्नुहुन्छ साथीहरू।
कुखुरा अझै भित्र आइरहेछ उनीहरूले। खुसी हो कुखुरालाई होल
यो चाहिँ बाला।
हुललाई दिन्न।
ल देख्न सक्नुहुन्छ साथीहरू, हामी चाहिँ अब प्याजहरू काट्दैछौँ।
हेलो साथीहरू, देख्न सक्नुहुन्छ यहाँ चाहिँ हामी प्याज काट्दैछौँ। आज हाम्रो बाबुको भात खुवाइ छ। बाबु उहाँ बसिरहेछन् हो कालिँदै।
ल साथीहरू होइन, बाहिर चाहिँ हामी प्याज काट्दै थियौँ अनि यहाँभित्र चाहिँ बहिनीहरू चाहिँ आलु तास्नु हुँदैछ, यता टमाटर काट्नु हुँदैछ। टमाटर आलु यो चाहिँ अचारको लागि है, आलु चाहिँ यो चाहिँ सब्जीको लागि, अनि यता बन्दा पनि छ अचारको लागि साथीहरू। अनि हाम्रो दिदी आएर मेरो साटो प्याज काटिदिनु हुँदैछ। यहाँ मेरो देउरानी पनि आइपुगेको छिन् यता आएर, भाग्यमानी भएछ। अनि यहाँनिर दिदी पनि आइपुग्नु भएको छ प्याज काट्नलाई। म चाहिँ नसकेर भागेको प्याज काट्नदेखि आँखाबाट आँसु आउँछ। अनि यहाँ खोर्सानी अदुवा पनि छ बाँकी। ल साथीहरू होइन, यहाँ चाहिँ प्याज खोर्सानी काट्ने कार्यक्रम पनि सकिसक्यो होइन, यता देख्न सक्नुहुन्छ अदुवा तास्नु हुँदैछ यहाँ चाहिँ। अनि उता चाहिँ बैलर बनाउनु हुँदैछ यहाँनिर चाहिँ हाम्रो दाईहरूले यहाँनिर चाहिँ बैलर बनाउनु हुँदैछ, देख्न सक्नुहुन्छ। उता चाहिँ टाउको पोल्नु हुँदैछ। बैलर बनाउने दाई चाहिँ त्यहाँ हुनुहुन्छ। खै कुखुराको टाउको यहाँ पोल्नु हुँदैछ। अनि ए यहाँ पनि छ, यहाँ पोल्नु हुँदैछ, यहाँ पनि छ फोक्सो त्यो। हाम्रो दाई यो कुखुरा बनाउने चाहिँ यहाँ। ल साथीहरू देख्न सक्नुहुन्छ होइन, यहाँ मेरी नन्दले चाहिँ आँप लिएर साँधेर हामीलाई खुवाउनु लगाएको छ नि। हाम्रोतिर चाहिँ आँप यत्रो यत्रो भइसक्यो, हजुरहरूकोतिर चाहिँ कत्रो कत्रो भयो थाहा छैन होइन। हामी चाहिँ आँप साँधेर खानु लगाएको। यहाँ सबलाई घाम भयो अरे। अनि मेन आँप खाने मान्छे यहाँ हुनुहुन्छ, यता हेर्नु त कति मानको छ ए आँप खानेहरू। ल होइन साथीहरू, हाम्रो यहाँ नुन खोर्सानी पनि पिसिसक्नुभयो आँप खानको लागि। आँप चाहिँ यहाँ यस्तो छ, देख्न सक्नुहुन्छ। आँप खाने मान्छे कस्तो छ त? ल साथीहरू देख्न सक्नुहुन्छ होइन, यहाँ चाहिँ मासु पाक्दैछ, देख्न सक्नुहुन्छ। हाम्रो मासु पकाउने दाइ चाहिँ यता हुनुहुन्छ। यहाँ हाम्रो मासुको कुकमेन यहाँ दाइ हुनुहुन्छ। अनि यता हाम्रो पुसाई हुनुहुन्छ। यहाँ चाहिँ मासु पकाउनु हुँदैछ। अनि उताभित्र चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ हाम्रो आन्द्रा बनाउने नानीहरू चाहिँ। ल साथीहरू देख्न सक्नुहुन्छ होइन, यहाँ चाहिँ रोटी हाल्नलाई सुरु भएको छ हाम्रो। यहाँनिर रोटी हाल्नु हुँदैछ हाम्रो बहिनी देउरानी, यता पनि बहिनी देउरानी, यता पनि बहिनी, यता दिदी रोटी हाल्नु हुँदैछ। यता मासु पोल्नलाई उहाँ मासु लिएर आउनु हुँदैछ दाइ। ल साथीहरू देख्न सक्नुहुन्छ होइन, यहाँनिर रोटी हाल्दा हाल्दै झगडा पर्ला पर्ला जस्तै छ, देख्न सक्नुहुन्छ। ए हाम्रो पार्वती रानी आज धेरै खुसी हुनुहुन्छ। अनि ए यता हेर्नु न त ल,
हेलो गाइस, सबैजनालाई फेरि पनि हाम्रो च्यानलमा स्वागत छ। अस्तिनको चाहिँ हामी चाहिँ हाम्रो देवरको छोरीकोमा चाहिँ हामी पुरी हालेको थियौँ भने चाहिँ अहिले हाम्रो जेठाजु दाईकोमा चाहिँ छोराको अनि भात खुवाइमा चाहिँ हामी रोटी हाल्दैछौँ। एकदमै हाम्रो भिडियोलाई एकदमै माया अनि साथ सपोर्ट अनि लाइक अनि कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला है। Bye bye.
रोटी चाहिँ यहाँ छैन यति, अरू चाहिँ भित्र लगिसकेको छौँ।
तर म चाहिँ बोलेको
ल
यिनीहरूको भिडियो त म नबोलेको त कुनै पनि छैन।
आउनु चाहिँ भर्खरै आउनुभएको है, दिनभरि बिहानदेखि अहिलेसम्म गायब भएर आधी रोटी हालिसकेपछि आउनुभएको।
होइन, म उहाँ गएको थिएँ नि त, पार्लरमा गएको थिएँ नि त। उहाँ भिडियो बनाउने मान्छे आज जानु भएको थिएन, म चाहिँ अनि गएको थिएँ, पार्लर गएको थिएँ, त्यही भएर चाहिँ ढिला भयो, लेट भयो।
साथीहरू होइन, हामीले चाहिँ रोटी हालेर सकाइसक्यौँ होइन, यहाँ देख्न सक्नुहुन्छ।
फाइनली मलाई त्यहाँ विशेष गरिदियो।
फाइनली यहाँ मेरो जेठानी चाहिँ भिडियोको रोल मेन उहाँ नै हुनुहुन्छ यता।
भिडियोको मेन रोल चाहिँ मै नै हो।
अनि हाम्रो यहाँ नयाँ दुलाई हुनुहुन्छ, नयाँ दुला हुनुहुन्छ यहाँ यता।
दुलालाई पनि देखाइदिनु।
अनि हाम्रो नानी हुनुहुन्छ यतातिरै। ल देखाइन मैले उता।
फाइनली ल बाबाई सबैजनालाई, सकियो लास्ट रोटी हो यो।
ल रोटी पोलेर चाहिँ सक्यो, खाने कार्यक्रम बाँकी नै छ। साथीहरू होइन, देख्न सक्नुहुन्छ म चाहिँ अघि रोटी सब्जी सब बनाइसक्यौँ, रेडी बनाइसक्यौँ। अब चाहिँ अचार बनाउनको लागि बन्ता भुट्दैछु यसरी होइन, भुटेर हल्का पानी मरेपछि चाहिँ यसको चाहिँ अचार बनाउने हो। हल्का भुटेर चाहिँ देख्न सक्नुहुन्छ यहाँ भुट्दैछु। अनि यहाँनिर भुट्न बाँकी नै छ बन्दा चाहिँ, देख्न सक्नुहुन्छ।
फाइनली साथीहरू होइन, हामीले बन्दा भुटेर नि अचार बनाइसक्यौँ, देख्न सक्नुहुन्छ। हाम्रो अचार मोल्ने स्पेसल मान्छे यहाँ हुनुहुन्छ।
प्रभु धन्यवाद।
ए अचार चाहिँ अलिक के भन्छ नि त्यसलाई, दामी बनाउनु है, आफू जस्तै मिठो।
हुन्छ हजुर, तपाईँहरूको जो आज्ञा।
र साथीहरू होइन, अचार खाने यति मन छ, उत्सुक छ भने आउनु होला होइन, अचार खानको लागि। अचार बनाउने मान्छे यहाँ हुनुहुन्छ।
अहिले खुवाइदिन्छ, आइदिनु होला हुनुहुन्छ।
अचार खानुको लागि आउनु होला, मन परेमा, मिठो लाग्छ भने, खानु मन लाग्छ भने साथीहरू।
आज मलाई खुवाएर खतम पारे भने बिचरा के गर्नु, यत्रो जनाले देखे होला होइन।
मलाई त ढिलो भएको के
छैन।
गाई गर्ने।
त्यसलाई काटेको भए हुन्थ्यो त एउटा के।
सानो यता आऊ, तिमी यता आऊ त।
झर है त्यो उता।
हामी उता जान्छौँ।
खै त्यो गीत लगाइदिनु त, कहीँ भुल्छ कि बाबु।
होइन, हाम्रोमा चाहिँ खानपिन कार्यक्रम भइरहेछ, देख्न सक्नुहुन्छ। तर गर्दा गर्दै राति भइसकेको छ। भित्र चाहिँ यसरी बाँडफाँड हुँदैछ। ल साथीहरू होइन, अब राति भइसकेको छ होइन, आज गर्दा गर्दै ढिलो भइहाल्यो। सङ्गति गर्दा गर्दै मान्छेको भिडभाड छ, देख्न सक्नुहुन्छ। हाम्रो बाबु कता छन्?